यति बेला हलमा विभिन्न नेपाली फिल्महरू छन्, कसैले राम्रो गरिरहेका छन् त कसैलाई आफ्नो लगानी उठाएर हिँड्नुको लागि पनि ऐया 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 आत्तु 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 भइरहेको छ। कसैले पानीको पा माग्न पाइरहेको छैन भने कसैले घटघटी पानी पिइरहेको अवस्था छ। हुन त सोचेअनुसारको बबालै त अलि नभएको हो कि भन्ने बेला पनि चलिरहेको छ, तर पनि केही चलचित्रलाई भने निकै फाइदा पनि पुगेको देखिएको छ। विशेष गरी आजको दिन सोमबारको दिनमा चलचित्र लालिबजार, त्यसै गरी मालती मङ्गले, त्यसै गरी गुरुआमाले 11 दिनलाई पुरा गरेका छन्। 11औं दिनलाई पुरा गर्दा गर्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? चलचित्र विकास बोर्डको डाटा आएको छ, शनिबारको बेलुकासम्मको अफिसियल डाटा कति भएको छ यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी वैशाखको 11 गतेबाट चलचित्र परालको आगो रिलिज भएको थियो। यसले आजको दिनमा 25 दिनलाई पुरा गरेको छ र यसको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। र लालिबजारको आजको दिउँसोको समयको, विशेष गरी अझै दिउँसोभन्दा पनि बेलुकाको समयको एडभान्स बुकिङको रिपोर्ट कस्तो थियो त्यसको पनि मोटामोटी तपाईँहरूलाई विश्लेषण दिन गइरहेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र लालिबजारको बारेमा। चलचित्र लालिबजार हुन त विवादमा परेको फिल्म हो, तर पनि चलचित्रको कन्टेन्ट दमदार भएको कारणले गर्दा, एक्टिङ दमदार भएको कारणले गर्दा, पर्फर्मेन्स र भित्रको जुन कथावस्तुको एउटा चाहिँ गहिराई छ त्यो दमदार भएको कारणले गर्दा चलचित्रले बवाल गरिरहेको छ। मान्छेहरूले खरानी ग्याङ यान त्यान भनेर विरोध गरिरहेका छन्, तर पनि यस्ता हावाजारी विरोधले केही काम गरिरहेको छैन। चलचित्रले बवाल तरिकाले आफ्नो रफ्तारलाई लिइरहेको छ। सुरुवाती समयमा अलिकति बवाल नभएको कि भन्ने देखिएको थियो, तर कन्टेन्टको दमले गर्दाखेरि चाहिँ चलचित्रले राँको बालेको देखिएको छ। यो चलचित्र विशेष गरी शनिबारको दिनसम्मको बक्स अफिस कलेक्सनले नै कता कता हिट हुने हो कि भन्ने देखिएको छ। शनिबारको दिन बेलुकासम्मको बक्स अफिस कलेक्सन यो चलचित्रको करिब 3 करोड 43 लाख बराबरको रहेको चलचित्र विकास बोर्डले अफिसियल्ली जानकारी दिएको छ। अब आइतबारको दिनमा पनि लगभग लगभग 10-15 लाख रुपियाँको कमाइ भएको भनेपछि राम्रै भइरहेको छ, बवाल भइरहेको छ भनेर भन्न सकिन्छ। जस यो चलचित्र हिट चाहिँ हुने भयो चाँडै ढुक्कका साथ भन्न सकिन्छ। जे भए पनि निश्चल बस्नेत र स्वस्तिमा खड्काले फिल्म बनाइसकेपछि त केही न केही हुन्छ भन्ने कुरा यति बेला देखिएको छ। विवादित भए पनि यस्तो बवाल कमाइ गर्नु यो एउटा आफैमा एउटा बवाल पर्फर्मेन्सको कारणले गर्दा, कन्टेन्टको दमको कारणले गर्दा हो भनेर भन्न सकिन्छ। आजको दिनको दिउँसोको समयको एडभान्स बुकिङ कस्तो थियो एकचोटि सर र एडभान्स बुकिङको भिडियोलाई हेरौँ न त। ल हेर्नुहोस् है, आमामामा, ल हेर्नुहोस् है, लालिबजारको विशेष गरी मैले यो बेलुका चाहिँ लगभग 6 बज्ने बेलातिर लिएको भिडियो हो, दिउँसोको मैले लिन पाइनँ। अहिले आजकल व्यस्त पनि भइरहेको छ दिउँसो है, त्यही भएर भिडियो पनि टाइममा हाल्न पाइरहेको छैन। ल हेर्नुहोस्, ओइ बुटोलमा ए टिचर रहेछ, ओम्याक्समा हेरौँ त, म एउटा एउटा मात्रै हेर्छु। ल हेर्नुहोस् है, सिटी स्क्वायर, सिटी स्क्वायर यहाँबाट थाहा हुन्छ कि रातो देखेर थाहा हुन्छ कि दिउँसो पनि बवाल हो यसको है, राम्रो भइरहेको छ। अझै बिस्तारै पिकअप बढ्दै गएर भोलि मङ्गलबारको दिनदेखि त बवालै गर्छ कि भन्ने देखिएको छ, किनभने कन्टेन्टको बवाल भएको कुरा चाहिँ एउटा प्रशंसा आइरहेको छ है। जय नेपाल सिनेमा, ओए नयाँ हल पनि आएको रहेछ है। ल हेर्नुहोस्, होइट छाया सेन्टर, ओइ रातो, मिड टाउन पोखरामा पनि रातो, आमामामा। सिडिसीमा हेरौँ त, सिडिसी रेड लाभी मल हेर्नुहोस् त, आमामा टिकट नपाउने स्थिति, हाउसफुल। बिर्तामोड हेरौँ त, ओइ ए स्वस्तिमा खड्काले त यार फाड्ने भयो नि यार, फाड्ने, आमामामा। जालमा नाराघाट डेन्जर, म्याङ्गो जाना ज्योति, ओइ हल्का। आइएनआई सिमरा हेरौँ त, यहाँ खासै देखिएन। बागेश्वरी नेपालगञ्जमा हेरौँ त, नेपालगञ्ज अझै बढ्नुपर्छ यो फिल्मको, लगभग लगभग 10 करोड कमाउनुपर्छ यो फिल्मले वास्तवमा भन्यो भने, र कमाउँछ पनि यस्तो लाग्छ ताल पऱ्यो भने चाहिँ होइन, हिट चाहिँ पक्का हो। सिभिल मल क्युएफएक्स हल्का, बिएसआर मुभिज हल्का, शुभकामना हेरौँ त चुस्स है च्वास्स। मुख्य मुख्य काठमाडौँ पोखरा यताउता हलहरूमा चाहिँ राम्रै देखिएको छ, अन्य ठाउँमा चाहिँ ठिकै ठिकै छ भनौँ। अब हेरौँ डी म्याक्समा हेरौँ त, डी म्याक्स रातो। पाथिभरामा हेरौँ त, मैले नजिकै सोहरू हेर्दैछु है, 6 बजीतिर लिएको भिडियो हो, लगभग 6:30 7 बजीतिरको सोहरू हेर्दैछु। एफक्यू विराट साइन, विराट साइन हल्का फुल्का देखियो। एफक्यूमा हेरौँ त, हल्का यहाँ पनि देखियो है, डेन्जरै पनि होइन तर जस यत्तिको राम्रै हो भनेर भन्न सकिन्छ। बिस्तारै बिस्तारै आफ्नो एउटा गति लिएर चाहिँ यो चलचित्र चाहिँ हिट चाहिँ हुने भयो। जस खुसीको कुरा चाहिँ यही नै हो भनेर भन्न सकिन्छ। ल हेर्नुहोस्, हल्का फुल्का च्वास्स एनबी सेन्टर हेरौँ त, डेन्जरै त अब के भन्ने होइन, तर अब यस ठिकै छ भनौँ। खडेरीको बेलामा जिउ जोगाउनु पनि ठुलो कुरो भने जस्तै यस्तो खडेरी लागेको बेलामा फिल्महरूको हिट हुनु पनि ठुलो कुरो हो है। ल हेर्नुहोस्, बिग मुभिजमा हेरिदिउँ त एकचोटि, खासै देखिएन यहाँ त, हुनुपर्ने हो खासै हलमा त धेरै हुन्छ है राम्रो। जस ठिकै छ भनौँ, एउटा एउटा सो अब रिमेनिङ थियो, मैले लगभग 6 बजीतिर लिएको भिडियो हो। जस बुकिङहरू हेर्दाखेरि चलचित्रले आजको दिनमा पनि 10-15 लाख रुपियाँ कमाउँछ मजाले हो होइन। कमायो भनेपछि आजको दिनसहित चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 75 लाखसम्म भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गर्छौँ चलचित्र परालको आगोको विषयमा। परालको आगोको विषयमा चर्चा गर्ने भने यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ शनिबार बेलुकासम्मको 4 करोड 22 लाखसम्मको कलेक्सन भएको रिपोर्ट आएको छ। जुन रिपोर्ट हेर्दाखेरि यो फिल्म हिट भएको हामीले सङ्केत पाएका छौँ। लगभग लगभग धेरै भयो, 1.5-2 करोडको बजेटको फिल्म हो, 4 करोड कटाइसकेको छ, हिट भइसकेको छ। अब हिजोको र आजको कलेक्सन सहित त लगभग लगभग 4 करोड 30 लाखभन्दा माथि कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ चलचित्र परालको आगोले। जस राम्रो गर्यो। प्रकाश सपुत, सौगात मल्ल धेरै ब्याक टु ब्याक फ्लप भइरहेको थियो, यसमा चाहिँ हिट दिन सफल भए, यो खुसीको कुरा हो। सुवर्ण थापाको पनि बबाल कमब्याक भयो, अर्ग्यानिक कमब्याक भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। त्यसै गरी यता मालती मङ्गले र गुरु आमाको विषयमा चर्चा गर्ने हो भने यी चलचित्रहरूको भने अलिकति हरिबिजोग अवस्था देखिएको छ। रामकृष्ण ढकालको फिल्म मालती मङ्गलेले भने 50 लाख पनि कलेक्सन पुरा गर्न सकेको छैन शनिबार बेलुकासम्ममा 9 दिनमा। लगभग लगभग 45 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ भने अब हिजो आज गरेर चाहिँ टोटलमा चाहिँ करिब 47-48 लाख बराबर कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। धेरै पुगे चाहिँ 50 लाखसम्म लगभग लगभग पुग्न लाग्यो होला है, गाह्रो छ स्थिति, लगभग हिट हुन अब असम्भव हुने स्थिति देखिएको छ चलचित्र मालती मङ्गले। गुरु आमाको पनि त्यस्तै हरिबिजोग छ, मालती मङ्गले भन्दा पनि अझै कमजोर अवस्था छ। यो चलचित्रको बक्स अफिस कलेक्सन शनिबार बेलुकासम्म चलचित्र विकास बोर्डको डाटा अनुसार 28 लाख 44 लाख बराबरको रिपोर्ट आएको छ र हिजो र आज गरेर लगभग लगभग त्यही 29-30 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। जस यी दुईटै चलचित्रहरू मालती मङ्गले र यता गुरु आमा चाहिँ लगभग फ्लप हुने पक्का पक्की देखिएको छ भने यता चाहिँ परालको आगो र त्यसै गरी यता चलचित्र लालिबजार चाहिँ हिट हुने पक्का पक्की देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office collection video ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.